भनिरहेको छ त नि बाबु।
प्रवीण भाइ आइज त।
तिम्रो उपचार गर्नु त बाबु।
को रहेछ त? को आइज
मेरो आँखा जस्तो थियो त्यस्तै बनाइदिनु पऱ्यो क्या।
त्यही त म उपचार गर्छु।
तैँले नि हाने, तैँले हाने।
यस्तो ए म्यासेजमा है, एकछिन पख्न पख्न।
म त केही अरे ल
केही छैन यसको, केही छैन। मुख नछाडिकन राम्रोसँग बोल्न।
त्यही त।
होइन, त्यसले गल्ती चाहिँ के हो थाहा छ? हान्दैन है, हान्दैन।
हान्दैन ओइ।
ओइ हात चाहिँ नउठाए, हात चाहिँ नउठाए।
मेरो छोरा हान्छ होइन।
कसैको गल्ती चाहिँ पहिला अब।
होइन नहाने है। तँलाई त याद होला नि तैँले मेरो कुरा खाएको।
म त मुजी हिँड्छु भनेर।
यसको र यसको साथीसँग म बोल्छु।
त्यही कुरामा हाने क्या त। म गर्दै हिँड्छु। अनि तँलाई कस्तो लाग्यो?
हेर्नु त अङ्कलले जे पाइ त्यही भन्दा रहेछ नि त।
अँ जे पाइ के भन्ने।
ए त कराइरहेको छ त्यसै
म त केटीलाई छोडिदिनँ है।
हातमा
आँखा भयो भने त्यस्तो भइदिन्छ भाइ। अब हेर्नु भाइ त अनि तेरो आँखा त मेरो आँखा जस्तो त्यस्तो
होइन अङ्कल उपचार गर्नु सक्छु भाइ।
ए बाबु, त्यस्तो भने तिमी पनि एक घन्टा नलाग नि।
म त यस्तो आँखा पनि त्यस्तो बनाउँछु नि होला।
यो पर्खीले हान्यो हो त, पर्खीले हान्यो हो त। अनि यसले हाने त म फेरि उपचार गर्दैन त फेरि।
त्यही त यस्तो आँखा म यस्तै बनाइदिन्छु नि त।
म मेरो छोराको चाहिँ म
मलाई त
होइन बाबु, मेरो छोराले गल्ती गरेको म तिर्छु होइन।
के अरे?
यसको आँखा चाहिँ म फुटाइदिन्छु अङ्कल, हेर्नु के हेर्छु त। म फुटाइदिन्छु।
सिधै ढाडेले अघि हान्न सकेन कि हान्न पर्थ्यो नि यस्तो नि आँखैमा।
ल आइज नि त, म हान्छु ल आइज।
अब अहिले होइन, अघि हान्ने बेला नि।
ओइ घरभित्र नछिराउनु ओइ।
रान भने
ए केटाहरू नि।
यस्तो गर्नु नि त अङ्कल, मेरो आँखा जस्तो त्यस्तै बनाइदिनु नि त, पुरै सक्यो त नि।
अँ ल
होइन त है, पुरै सक्यो नि त।
खोइ त्यो म
यसको आँखा मेरो जस्तै बनाइदिनु नि त, पुरै सक्यो।
ओ भाइ यता आइज भने त हो, आइज भने
यिनीहरू भाग्यो नि त नि, नभागे त बनाइहाल्थ्यो।
आमा नकुट न त।
त्यो पनि त्यस्तै पार्नु।
त्यो त झगडा गर्नुभन्दा अगाडि सोध्नु पर्ने हो नि त अङ्कल।
अगाडि सोध्नु पर्ने हो।
खोइ त्यो त
झगडा
त्यो बोलाएर पुलिस बोलाउनु नि त्यो अङ्कलले चाहिँ के
भाइ त
एउटाले चाहिँ सुटुक्क पुलिस बोलाइदिइहाल्नु नि, सकिहाल्यो। एउटाले चाहिँ भिडियो गर्दै रहेछ त्यहाँ पनि।
कहाँ सुन्ने
मेरो छोराले कुट्यो भने म
चौकी
अब उ त म अब
बुढाहरू के भन्छ हौ, नत्र चल्दिनँ होला हौ म।
कहाँबाट?
वाङदिरे उयोलाई फोन गर्न, रूपराजलाई, बुढाहरू नआउने रहेछ भनेर। हाँ।
गल्ती फेरि सबजना जान्छ नि, यसलाई झुटो आरोप लाग्छ फेरि। यसले केटी चिक्यो भनेको के छैन। तिनीहरू जेल जान्छ, तिमीहरू जान्छ के? मैले कता गरेको थिएँ भाइ?
तँलाई भने प्रवीणले हो के?
होइन अङ्कल, कहाँ त्यो यस्तो बलात्कारी भयो
बलात्कारी भयो त।
होइन अङ्कल, कहाँ केटी गर्दै हिँडेछ भन्छ। केटीको अगाडि केटीलाई के फेरि
खोइ के थाहा अब तिमीहरू अब भर्खरको उमेर त्यस्तो त लाग्छ कि
त्यहाँ भर्खर घुमेले मात्र गर्छ नि।
खोइ के के गरेको नि गरे।
बोला नि त जसले भन्ने त्यसलाई।
प्रवीण भाइ
अब म नि त्यसलाई लग्छु अनि त्यहाँ गङ्गालालतिर त्यसले त केटी चिक्ने हिँड्छ है। होइन त ठिकै हो नि त। चक्रपथमा जान्छु, बिचमा माइक बोकेर म यसले केटी चिक्ने
राति कहाँ हो त?
कहाँ साथी हो? अस्ति भर्खर जन्मेको जस्तो के भएर त्यसको मतलब थाहा छ?
छ्या, तिनीहरूले गरेको छैन रे यिनीहरूले।
ए अनि यसको ढाडै ठिक पार्यो।
तँलाई हान्छु कि आइज भन।
ए अँ यसको ढाड्नै ठिक पार्यो। कसले?
यसको यो ठिक पार।
ए यसले पार्यो यो चाहिँ म
ए भाइ एकचोटि आइज न भने तँलाई राम्रो भन्यो।
मैले चित्त बुझेँ, मैले नि हानेको गर्नु र मलाई नि घाउ पारिदियो, मलाई त हानेको।
कहाँ कसले भनेको?
भएन के
नक हान्यो अनि सुरुमा नक हान्यो।
होइन, तिमीले नक फ्याँक्यो।
नक लास्टमा तैँले ढुङ्गा उठाएको थिएँ, बल्ल मैले हान्यो।
नक फ्याँक्यो। अनि दुईजना
ढुङ्गा उठायो होइन तैँले?
त्यसले ढुङ्गा उठाएको थियो,
अनि मैले हातले हान्दा चाहिँ के त्यो ढुङ्गाले हान्नु।
त्यसलाई ढुङ्गाले मलाई हान्न आयो, मैले नक उठाएर यस्तोमा हानेँ।
दुईजना तिमीहरू तिनजना होइन, दुईजनाले।
पहिला हामी दुइटा खेलिरहेको थियो होइन, हामी दुइटा उयो यिनीहरूसँग खेल्दै थियो, अनि पछि खै भ्यास गयो।
हाँ।
जे भयो।